हामी मण्डली किन जान्छौँ? मण्डली जान किन आवश्यक छ होला? चर्च जान किन महत्त्वपूर्ण छ? हरेक हप्ता अनि कहिलेकाहीँ हप्ताको दुईचोटि, कहिलेकाहीँ त्योभन्दा बढी बेसी हामी मण्डली किन जानुपर्ने होला? र धेरै युवाहरूलाई, नानीहरूलाई यो प्रश्न आउन सक्छ, होइन, मण्डली जान किन त्यस्तो महत्त्वपूर्ण छ? मण्डली अथवा चर्च हामी किन जान्छौँ? खाँचो के छ? आवश्यकता के छ? हामीले मुक्ति पाइसक्यौँ, हामी विश्वासी हौँ, घरमै बसेर हामी सङ्गति किन गर्न सक्दैनौँ? परिवारमा अथवा एउटा क्षेत्रका विश्वासीहरू भेला भएर किन एउटा मण्डलीमा अथवा हामी सबै बगाल, सबै विश्वासीहरू भेला हुन्छौँ? हामी सबै विश्वासीहरूलाई, सानो ठुला सबैलाई यो प्रश्नहरू आउन सक्छ, मण्डली हामी किन जान्छौँ? यो प्रश्नको उत्तरहरू हामी परमेश्वरको वचनबाट आज हेर्नेछौँ। मण्डली हामी किन जान्छौँ? पहिलो उत्तर यो हो, पहिलो कारण यो हो, हामी मण्डली प्रार्थना गर्नको लागि हामी जाँदछौँ। हो, अवश्य पनि हामी मण्डली चाहिँ सँगै विश्वासीहरू भेला भएर प्रभुलाई आराधना महिमा दिनको लागि जुट्छौँ। तर कसरी हामी उहाँलाई आराधना दिन्छौँ? पहिलो कुरा त प्रार्थनाद्वारा। हेर्नुहोस्, प्रेरित 1 अध्यायको तपाईँले 14 पदमा यहाँ लेखिएको छ, यी सबै एकै मनका भएर स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे। यी पहिलो शताब्दीका विश्वासीहरू, पहिलो मण्डलीका विश्वासीहरू सँगै भेला हुन्थे। किन? र एउटा कारण यो थियो, प्रार्थनाको लागि, प्रार्थना गर्नको लागि उनीहरू भेला हुन्थे। वा हामी आफ्नो व्यक्तिगत प्रार्थना गर्न सक्छौँ आफू एक्लै, अनि हामी पारिवारिक प्रार्थना गर्न सक्छौँ आफ्नो परिवारमा। तर जब एउटा मण्डली प्रार्थना भेला हुन्छ, त्यसको सामर्थ्य ठुलो छ। जब पत्रुस चाहिँ जेलमा थिए र हेरोदद्वारा उनको चाहिँ शिर काटिने सम्भावना थियो, त विश्वासीहरूले के गरे? उनीहरू सबै एक ठाउँमा भेला भए र प्रार्थना गरे। यसरी कुनै पनि एउटा विषयमा प्रभुका जनहरू मण्डली एक मनका हुनु, त्यसको सामर्थ्य ठुलो छ। यसरी मण्डलीमा हामी जुट्छौँ प्रार्थनाको लागि, यो महत्त्वपूर्ण छ। र अनि हामी यसरी एकसाथ भेला हुँदाखेरि एकअर्काको प्रार्थना विषय थाहा पाउँछौँ र प्रार्थनामा हामी एकअर्काको बोझ उठाउँछौँ। यसरी मण्डलीमा हामी प्रार्थना गर्नको लागि जुट्छौँ। दोस्रो कुरा, हामी मण्डलीमा गाउनको लागि पनि जुट्दछौँ। प्रभुको महिमा, उहाँको स्तुति प्रशंसा गाउनको लागि हामी जुट्छौँ। हेर्नुहोस्, कलस्सीको पुस्तक 3 अध्याय 16 पदमा यहाँ लेखिएको छ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ, अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुका निम्ति गाओ। धेरै महत्त्वपूर्ण यहाँ कुरा उल्लेख भएको छ। वा हामी आफ्नो घरमै बसेर एक्लै गाउन सक्छौँ, नसक्ने होइन, र हामी परिवार पनि गाउन सक्छौँ। तर जब हामी मण्डलीमा सबै विश्वासीहरू टाढा नजिकबाट भेला भएर एकै स्वरमा एकै मन साथ गाउँछौँ, हो त्यो अचम्मको, त्यो चाहिँ एउटा अद्भुत आशिषमय समय हुँदछ। यहाँ हामी लेखिएको छ, हामीले पढ्यौँ कलस्सी 3:16 ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ। जब तपाईँ र म हामी मण्डलीमा जुटेर एउटा कुनै भवनमा, एउटा कुनै ठाउँमा हामी विश्वासीजनहरू भेला भएर गाउँछौँ, त्यो कुनै एउटा रीति पुरा गर्नको लागि मात्र गाइरहेका होइनौँ। तर यहाँ भनिएको छ, जब हामी गाउँछौँ, एकअर्कालाई सिकाउँछौँ, ती वचनले भरिएका भजनहरू गाउँदाखेरि एकअर्कालाई हामी उत्साह दिन्छौँ, हामी आत्मिक शिक्षाहरू सिकाउँछौँ भजनबाट पनि। अनि कोही नयाँ मान्छे आएको छ, उहाँहरूले सुसमाचार सुन्ने अवसर पाउनुहुन्छ भजनबाट। यसरी भजनहरूबाट हामी एकअर्कालाई उत्साह दिन्छौँ, हामी एकअर्कालाई सिकाउँछौँ। यसरी भजन गाउनलाई पनि हामी मण्डलीमा जुट्ने गर्छौँ। र तेस्रो कारण यो छ, हामी मण्डलीमा किन जुट्छौँ त? हामी चाहिँ परमेश्वरको कामको लागि दिनको लागि पनि हामी जुट्छौँ। परमेश्वरको कामको लागि दिनको लागि। तपाईँले हेर्न सक्नुहुन्छ पहिलो कोरिन्थी 16 अध्यायमा, पहिलो कोरिन्थी 16 अध्यायको 2 पदमा यस्तो लेखिएको हामी यहाँ पढ्दछौँ। हप्ताको पहिलो दिनमा तिमीहरूमध्ये हरेकले जुन जुन कुरामा उसलाई फलिफाप हुन्छ त्यही मुताबिक जम्मा पारेर आफूसँग राखोस् र म आउँदाखेरि चन्दा उठाउने कामहरू नहुने। एउटा राम्रो सल्लाह पावलले ती पहिलो शताब्दीका विश्वासीहरूलाई यहाँ दिन्छन् कि त्यस समय चाहिँ जसरी विश्वासीहरूको चाहिँ खाँचोहरू त्यहाँ हुँदथ्यो, विशेष गरी यो कोरिन्थीका विश्वासीहरूमा, त्यस मण्डलीमा, तब उनीहरूले चाहिँ चन्दा उठाउने गरेको देखियो। घर घर गएर पैसा उठाउने होला अथवा कसरी हुन्छ, पैसा उठाउने, चन्दा उठाउने गरेको देखियो। तर पावलले भन्छन् त्यसो नगर्नु, तर के गर्नु त, हप्ताको पहिलो दिन अथवा एउटा कुनै दिन तोक्नु जहाँ चाहिँ तिमीहरू भेला आउनु र जसलाई प्रभुले आशिष दिनुभएको छ, जे कुरा फलिफाप भएको छ, त्यस अनुसार आफूले केही ल्याउनु र खाँचो परेकोलाई त्यसबाट दिनु। यसरी परमेश्वरको कामको लागि अनि विश्वासीहरूको आवश्यकता पुरा गर्नको लागि र हामी परमेश्वरको लागि हामी दिन सक्छौँ र दिन आवश्यक छ, दिनु राम्रो उचित हो। अनि त्यसको लागि चाहिँ हामी मण्डलीमा जुट्ने कार्य गर्छौँ। घर घर जाँदै होइन, ल प्रभु ल फलानु व्यक्तिलाई उहाँ यस विश्वासीलाई खाँचो पऱ्यो कृपया गरेर दिनुहोस् भन्दै झोला थाप्दै जानु व्यवहारिक भएन, त्यति राम्रो कुरा भएन, सुहाएन। त दिनको लागि पनि हामी एउटा ठाउँ भेला हुन्छौँ र धेरै व्यवहारिक कारण छ होइन। र हामी परमेश्वरको महिमाको लागि उहाँलाई आदर गर्दै, उहाँको महिमा गर्दै उहाँको कामको लागि हामी दिनलाई पनि जुट्छौँ। चौथो कुरा, हामी मण्डलीमा किन जुट्छौँ त? मण्डली किन जानुपर्ने हो? चौथो कारण यो, परमेश्वरको वचन सुन्नको लागि। परमेश्वरको वचन सुन्नको लागि। हेर्नुहोस् त, पहिलो कोरिन्थीकै 14 अध्याय केही पाना यतापट्टि 26 पदमा लेखिएको छ, त भाइहरू हो के गर्ने त? जब तिमीहरू भेला हुन्छौ तब तिमीहरूमध्ये हरेकसँग भजन हुन्छ, शिक्षा हुन्छ, भाषा हुन्छ, प्रकाश हुन्छ, अनुवाद हुन्छ, सबै कुराहरू उन्नतिका निम्ति नै गरिउन्। भजन, शिक्षा, होइन त? यसरी परमेश्वरको वचन सुनाउने कार्य चाहिँ हुँदछ मण्डली सभामा। यसरी परमेश्वरको वचन हामी हरेक विश्वासीलाई अपरिहार्य छ, अत्यन्त आवश्यक छ। परमेश्वरको वचन बिना तपाईँ र म हाम्रो आत्मिक जीवनमा बढ्न सक्दैनौँ। तर परमेश्वरको वचनलाई चाहिँ एउटा विशुद्ध दुध जस्तै एउटा आत्मिक खानेकुरा महसुस गर्दै, हामीले यसको तृष्णा गर्दै परमेश्वरको वचन सुन्न, परमेश्वरको वचन एउटा बुझ्न, शिक्षा पाउन हामी एकसाथ भेला हुन्छौँ। यसरी हामी परमेश्वरको वचन सुन्नको लागि पनि मण्डलीमा एकसाथ भेला हुँदछौँ र परमेश्वरका सेवकहरू, प्रचारकहरू, दान प्राप्त ती शिक्षकहरूबाट हामी परमेश्वरको वचन ध्यान साथ सुन्छौँ र आफ्नो जीवनमा लागू गर्दछौँ। उहाँका ती अद्भुत शिक्षाहरू, सत्यताहरू सुन्नलाई एकसाथ हामी भेला हुँदछौँ। त्यसै मण्डलीमा किन जुट्छौँ त? मण्डली किन जान आवश्यक छ होला? परमेश्वरको वचन सुन्नको लागि। र एक हप्ताभरिको लागि हामी वचन सुन्छौँ, हप्ताभरिको लागि चाहिने आत्मिक खुराक पाउँछौँ र एकसाथ हामी मण्डली परमेश्वरको वचनलाई पालन गर्दै अघि बढ्दछौँ। र पाँचौँ कुरा, र आज हामीले हेर्ने अन्तिम कुरा, हामी मण्डली किन जान्छौँ त? पाँचौँ कारण, एक अर्कालाई उत्साह दिनको लागि। हिब्रूको पुस्तक 10 अध्याय 24 र 25 पदमा लेखिएको छ, अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। यसरी मण्डलीमा किन जान्छौँ त? मण्डलीमा, चर्चमा हामी किन जुट्छौँ? किन घर घरै बस्न चाहिँ मिल्दैन होला? एक अर्कालाई उत्साह दिनको लागि हामी मण्डलीमा एकसाथ भेला हुन्छौँ र एकअर्काको चिन्ताहरू, समस्याहरू हामी बुझ्दछौँ। कस्तो प्रकारको परीक्षाहरू, परिस्थिति भएर गइरहेका छन् अरू विश्वासीहरू, हामी बुझ्दछौँ, चासो लिन्छौँ, एकअर्कालाई प्रेम गर्छौँ, हौसला दिन्छौँ, उहाँको वचनबाट उत्साह दिन्छौँ। र साँच्चै हाम्रो उपस्थिति नै, मण्डली सभाहरूमा उपस्थिति हुनु नै एउटा ठुलो सेवकाई हो। हामी एकअर्कालाई उत्साह दिइरहेका हुन्छौँ र यसरी एकअर्कालाई उत्साह दिने कार्य, हौसला दिने कार्य जब हामी एकसाथ भेला हुन्छौँ तब मात्रै सम्भव हुँदछ। त्यसैले मण्डली हामी किन जान्छौँ त? धेरै महत्त्वपूर्ण कारणहरू छन् र हरेक हप्ता मण्डली भवनमा, एउटा जुट्ने स्थानमा सारा विश्वासीजनहरू सारा मण्डली परिवार एकसाथ भेला हुनु धेरै धेरै महत्त्वपूर्ण छ। र साँच्चै नै हिब्रूको पुस्तक 10 अध्याय 25 लेखिए झैँ कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। परमेश्वरको वचनको सल्लाह, उहाँको सत्यता शिक्षा यही हो, हामी भेला भइरहौँ। अनि अझै भनिएको छ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। भनेको मतलब जति नै समयहरू झन् खराब झन् खराब हुँदै जान्छ, झन् बेसी हामीलाई उत्साह आवश्यक पर्छ र झन् बेसी हामी जुट्न आवश्यक छ। त्यसैले परमेश्वरको वचनले हामीलाई यो सिकाउँदछ, मण्डली परिवार, विश्वासी जनहरू मण्डलीमा एकसाथ भेला हुनु नितान्त आवश्यक छ, धेरै महत्त्वपूर्ण छ। यस्तै अरू बाइबल अध्ययनहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न तपाईँले सक्नुहुन्छ। हामी फेरि अर्को समयमा भेटौँला। धन्यवाद।